श्रीमद्वाल्मीकी रामायण बाल काण्ड सप्तम सर्ग। श्री रामचन्द्र भगवानको जय होस्, सीता माताको जय होस्, जनकपुर धामको जय होस्। अब सुरु गरौँ। पुत्र प्राप्तिका लागि पुत्रेष्टि यज्ञ गर्ने बारेमा सोचेपछि सुमन्त्रले राजालाई एकान्तमा भने, महाराज, तेजस्वी ऋष्यशृङ्गले निश्चय नै पुत्र प्राप्ति गराउनेछन्। पुरुषसिंह महाराज, हजुर स्वयं नै सेना र सवारी सहित अङ्गदेशमा गएर मुनिकुमार श्री ऋष्यशृङ्गलाई सत्कारपूर्वक यहाँ ल्याउनुहोस्। सुमन्त्रका वचन सुनेर महाराज दशरथ अति प्रसन्न भएर रानीहरू र मन्त्रीहरूसहित उक्त स्थानतिर प्रस्थान गरे जहाँ ऋष्यशृङ्ग रहन्थे। त्यहाँ पुगेर महाराज दशरथले अग्नि समानका तेजस्वी द्विजहरूमा श्रेष्ठ ऋषिकुमार ऋष्यशृङ्ग रोमपादका साथमा नजिकमा बसेको देखे। रोमपादले मित्रताका नाताले प्रसन्न हृदयले महाराजा दशरथलाई विधिपूर्वक आदर सत्कार गरे। रोमपादले बुद्धिमान ऋष्यशृङ्गसँग आफ्ना र दशरथको मित्रताको विषयमा वृत्तान्त सुनाइसकेपछि ऋष्यशृङ्गले पनि महाराजा दशरथको प्रशंसा गरे। यसरी सत्कारपूर्वक 7-8 दिन त्यहाँ रहँदा दशरथले रोमपादसँग भने, हे प्रजापालक नरेश, तपाईँकी पुत्री शान्ता आफ्ना पतिका साथ मेरो नगरमा पदार्पण गरून्, किनकि त्यहाँ एक महान कार्य आवश्यक भएको छ। यो सुनिसकेपछि राजा रोमपादले अति उत्तम भन्दै ऋष्यशृङ्गसँग भने, तपाईँ सपत्नी महाराजसँग जानुहोस्। राजाको आज्ञा पाएपछि ऋषिपुत्रले तथास्तु भनेर राजा दशरथलाई आफू पनि सँगै जाने स्वीकृति दिए। ऋष्यशृङ्ग जान तयारी भएपछि राजा रोमपादसँग अनुमति लिएर आफ्नी पत्नीसहित दशरथसँग हिँडे। तब महाराजा दशरथ पनि आफ्ना मित्र रोमपादसँग विदा भएर प्रस्थान गरे। मुनिवर शृङ्गको आगमनले दशरथले आफैलाई कृतकृत्य ठाने। ऋषिप्रवरका साथमा उनकी पत्नी विशालाक्षी शान्ता पनि आउँदै गरेको देखेर अन्तःपुरवासी सबै रानीहरूले अति आनन्दित माने। रानीहरू तथा विशेष गरी महाराज दशरथद्वारा सत्कृत भएर शान्ता आफ्ना पति ऋष्यशृङ्गसँगै रानीवासमा केही दिन सुखपूर्वक बसे। यसरी सप्तम सर्ग पुरा भएको छ। सबैलाई धन्यवाद। जय हो।